नमस्कार। रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचालमा यहाँलाई हार्दिक स्वागत छ। हालचालको साथमा उपस्थित छु म अनिष पाठक। सारथी हालचाल सुरु गरौँ मुख्य मुख्य हालचालका शीर्षकहरूबाट। आर्थिक वर्ष 83-84 को बजेटमा सरकारद्वारा लुम्बिनी प्रदेशमा पूर्वाधार, पर्यटन, उद्योग, सडक तथा सिँचाइ क्षेत्रमा उल्लेख्य बजेट। 7 वर्ष अगाडि सुरु गरिएका बागलुङका प्रस्तावित उद्योगग्राम अलपत्र। सडक सुविधा र प्रचार प्रसारले आन्तरिक तथा बाह्य पर्यटकको झोली लाग्न थालेको ढोरपाटन क्षेत्रमा फोहोर व्यवस्थापनको चुनौती बढ्दै ग्रामीण सडकका ढुङ्गामाटो व्यवस्थापन नहुँदा तम्घा सिमलटारी सडक जोखिमपूर्ण। नेपालमै पहिलो पटक गण्डकीमा राइड सेयरिङको भाडादर निर्धारण र वडाध्यक्षको जुक्तिले हिजो आज रेसो गाउँको परिचय बन्यो चिया गाउँ लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्नेछौँ।
लुम्बिनी वामी हस्पिटल प्रालीमा डाक्टर आउने सम्बन्धी सूचना। लुम्बिनी वामी हस्पिटल प्राली वामी टक्सार गुल्मीमा यही जेठ 18 गते सोमबारका दिन एक दिनको लागि दक्ष एवं अनुभवी वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर महेश्वर कुमार हेजु आउँदै हुनुहुन्छ। तसर्थ सम्बन्धित रोगका बिरामीहरूले स्वास्थ्य उपचार लिनुहुन हार्दिक अनुरोध गर्दछौँ। इको सेवा सहित फिजिसियन मुटु तथा बाथरोग विशेषज्ञ महेश्वर कुमार हेजुद्वारा उपचार हुने रोगहरू मुटु तथा छाती दुख्ने, हृदयघात, मुटुको धड्कन अनियमित बढ्ने घट्ने, सास फेर्न गाह्रो हुने, उच्च कोलेस्ट्रोल, खकारमा रगत देखिने, चिसो पसिना आउने, चक्कर लाग्ने, जन्मजात मुटुको समस्या, ब्लड प्रेसर, बीपी घटबढ हुने, सुगर, दम तथा थाइराइड सम्बन्धी समस्याहरू, नयाँ तथा पुराना वात सम्बन्धी समस्याहरू। इको सेवाका फाइदाहरू: मुटुको भल्भ तथा ढोका सम्बन्धी समस्या पत्ता लगाउने, मुटुको संरचना, धड्कन सम्बन्धी मूल्याङ्कन, हृदयघात र अन्य जटिलता समयमै पहिचान, उपचारको योजना बनाउन सहयोगी, समयमै उपचार, सुरक्षित जीवन। थप जानकारीको लागि 079412172, 079412173। अनुरोधक लुम्बिनी वामी हस्पिटल प्राली, मुसिकोट नगरपालिका 7, वामी टक्सार, गुल्मी।
अब सारथी हालचाल विस्तारमा। संघीय सांसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्ष 83-84 को बजेट प्रस्तुत गर्दै सरकारले लुम्बिनी प्रदेशका विभिन्न पूर्वाधार, पर्यटन, उद्योग, सडक तथा सिँचाइ क्षेत्रमा उल्लेख्य बजेट विनियोजन गरेको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले प्रस्तुत गरेको बजेटमा लुम्बिनी प्रदेशको विशेष गरी सडक र सिँचाइ क्षेत्रलाई प्राथमिकतामा राखिएको छ। सरकारले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन तथा व्यवस्थापनका लागि निजी क्षेत्रसँग सहकार्य गरिने घोषणा गरेको छ। साथै दाङको टरेगाउँ विमानस्थलको स्तरोन्नति गरिने समेत उल्लेख गरिएको छ। सिद्धबाबा सुरुङ मार्ग यही आर्थिक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य सरकारले लिएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पोखरा खण्डलाई द्रुत मार्गका रूपमा निर्माण कार्य सुरु गरिने पनि बजेटमा उल्लेख छ। त्यस्तै सबै प्रदेशमा अपाङ्ग पुनर्स्थापना केन्द्र निर्माण तथा सबै स्थानीय तहमा अस्पताल निर्माण गरिने भएको छ। स्वर्गद्वारी र रुरु क्षेत्रलाई थप पर्यटकीय क्षेत्रका रूपमा विस्तार गरिने र स्वर्गद्वारी मुक्तिनाथ जोड्न उच्च पर्यटकीय मार्ग विकास गरिने पनि सरकारले घोषणा गरेको छ। यस सम्बन्धीको थप समाचार तपाईँ radiosarathi.com.np मा गएर पढ्न सक्नुहुनेछ। बागलुङ नगरपालिकाले उद्योगग्राम बनाउन भन्दै 7 वर्ष अगाडि वडा नम्बर 13 को काला खोलामा 86 रोपनी जग्गा तयारी गर्यो। सडक विद्युतीकरण र सुरक्षा व्यवस्था मिलाउन नसकेपछि त्यो योजना अल्पत्र छ। खरिद गरेर राखेको जग्गाको 1/3 बढी कालीगण्डकी नदीको कटारमा परेको छ। बाँकी जग्गामा अहिलेसम्म काम सुरु भएको छैन। त्यहाँ कालीगण्डकी करिडोर निर्माण गर्ने कम्पनी बिडारी कन्स्ट्रक्सनले क्रसर चलाएको छ। सडक बनाउने म्याद सकिएको एक वर्षसम्म पनि काम नसकिएको उक्त कम्पनीले क्रसर भने चलाइराखेको छ। नगरपालिकाले नै आफ्नो महत्त्वपूर्ण योजना भने बिर्सिसकेको छ। 2079 अघिका जनप्रतिनिधिले उद्योगग्राम बनाउने महत्त्वाकांक्षी योजना ल्याए पनि कामै नगरी समय सकिएको छ। दोस्रो कार्यकालका जनप्रतिनिधि बहाल भएको 4 वर्ष पुगेको अवसरमा गत बुधबार उत्सव पनि मनाइयो, तर औद्योगिक ग्रामबारे कतै चर्चा भएन। उद्योग ग्राम भनेर आकर्षक नारा दिए तापनि कसैले काम नगरेको स्थानीयको गुनासो छ। 7 वर्ष अगाडि गण्डकी प्रदेश सरकारले हरेक पालिकामा एक एक औद्योगिक ग्राम बनाउने गरेर निर्णय गरेको बागलुङ नगरले पनि पूरा गर्ने योजना बनाएको थियो। सोही अनुसार जग्गा समाउने लगायतको काममा त्यहाँ 20 लाख रुपियाँ लगानी भइसकेको छ। अहिले उक्त जग्गा नदीको कटानमा परेको छ। नगरले संरक्षणको योजना ल्याएको छैन। यता व्यवस्थित स्थान अभावमा बजारमा उद्योग व्यवसाय चलेका छन्। मोटर ग्यारेज, ग्रिल उद्योग, फर्निचर उद्योग लगायतले बजार क्षेत्र अस्तव्यस्त बनेको छ। जथाभावी निर्माण सामग्री थुपार्ने कामले पैदल यात्रीलाई समेत जोखिम भइराखेको छ। 5 वर्ष अगाडि कार्यविधि बिनै योजना बनिएकोले उद्योगग्रामको काम अलपत्र बनेको हो। 2 वर्ष अगाडि उद्योग मन्त्रालय र नगरपालिकाको प्राविधिक टोली समेतले डिपिआर समेत संशोधन गरेको थियो। उक्त डिपिआर पनि थन्किएको छ। यता ताराखोला गाउँपालिकाले पनि 100 रोपनी जग्गा खरिद गरेर राखेको 7 वर्ष भयो, एउटा पनि उद्योग खुलेको छैन। गाउँपालिकाका अध्यक्ष धनबहादुर विकले विद्युतीकरण अभाव र सडक सहज नभएको कारणले उद्योगग्राम चलाउन नसकेको बताउनुभयो। वडा नम्बर 1 को भुस्कात नजिकैको जङ्गल छेउमा गाउँपालिकाले उद्योगग्रामका लागि घेराबार समेत लगाएको थियो। धुरपाटनमा पर्यटकीय आगमन बढेसँगै प्रदूषणको चुनौती थपिँदै गएको छ। कुनै समय विदेशी पर्यटकले मात्रै शिकार खेल्न पुग्ने धुरपाटन शिकार आरक्षमा सडक सुविधा र प्रचार प्रसारले आन्तरिक पर्यटकको भिड लाग्न थालेको छ। धुरपाटन भ्रमण गर्ने पर्यटकको सङ्ख्या बढे पनि दिन प्रतिदिन फोहोरको मात्रा बढ्दै गएको प्रति चिन्ता व्यक्त हुन थालेको छ। डम्पिङ साइटको व्यवस्था नहुनु र पर्यटकले फोहोर व्यवस्थापनमा ध्यान नदिँदा धुरपाटन उपत्यकाको बीच भाग हुँदै बग्ने पवित्र उत्तरगङ्गा नदी, ढोरबराहा ढोर खोला किनार र बाटो छेउमा फोहोर थुप्रिन थालेको छ। पर्यटकले प्रयोग गरेर जथाभावी मिल्काउने फोहोरको उचित व्यवस्थापन नहुँदा धुरपाटनमा प्रदूषण बढ्दै गएको दिगो पर्यटन प्रवर्धन परियोजनाका सामाजिक परिचालक रमिता पुनमगर बताउनुहुन्छ। धुरपाटनको सुन्दरता र वातावरणलाई जोगाउन परियोजनाले समुदायलाई परिचालन गरेर सरसफाई अभियान समेत चलाउन थालेको छ। अभियान अन्तर्गत धुरपाटनका स्थानीयहरूको सहभागितामा धुरपाटन उपत्यका हुँदै बग्ने उत्तरगङ्गा ढोरखोला नदी किनारा, नबी, भुजीगाउँ, छेन्तुङ गुम्बा र पाखातर क्षेत्रमा सरसफाई गरिएको छ। फोहोरको दिगो व्यवस्थापनमा स्थानीयवासीलाई जागरुक बनाउने काम भइराखेको धुरपाटन नगरपालिकाका उपप्रमुख धनबहादुर कायत बताउनुहुन्छ। स्थानीय सरकार र धुरपाटन शिकार आरक्षी कार्यालयले नीतिगत व्यवस्था गरेर काम गर्नुपर्ने कायतको भनाइ छ। टोल विकास समिति मार्फत धुरपाटनमा पर्यटन प्रवर्धनका गतिविधि भइराखेको कायतले जानकारी दिनुभयो। निसी खोलामा जारी गाउँपालिका अध्यक्ष कप अवलोकन गर्न पुग्नुभएका टेकबहादुर गुरुङ मृत अवस्थामा फेला पर्नु भएको छ। निसीखोला गाउँपालिका वडा नम्बर 1 हर्पे लप्सी बोटका 43 वर्षीय टेकबहादुर गुरुङ हिजो अध्यक्ष कप अवलोकन गरेर घर फर्किने क्रममा साँझ घर नजिकै 500 मिटरको दूरीमा मृत फेला परेको वडा अध्यक्ष चन्द्रसिंह रामजाली मगरले जानकारी दिनुभएको छ। गाउँपालिकामा जारी पाँचौं निसीखोला गाउँपालिका अध्यक्ष कपको अवलोकन गरेर घर फर्किने क्रममा साँझ स्थानीयले उहाँको शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। मृतकको टाउकोमा चोट देखिएको र प्रहरीले घटनाको अनुसन्धान अगाडि बढाएको जनाएको छ। नेपालमै पहिलो पटक राइड सेयरिङलाई वैधानिकता दिएको गण्डकी प्रदेश सरकारले यस सेवाका सवारी साधनहरूको भाडादर समेत निर्धारण गरेको छ। गण्डकी प्रदेश राइड सेयरिङ नियमन र व्यवस्थापन दोस्रो संशोधन नियमावली 2083 अनुसार भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयले भाडादर निर्धारण गरेको हो। भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री गोविन्द बहादुर नेपालीले अहिले हालसालै नियमावली अनुसार मन्त्री स्तरीय निर्णय मार्फत भाडादर तोक्नु भएको हो। अब सेवाग्राहीहरूले राइड सेयरिङ सेवामा चार पाङ्ग्रे सवारी प्रयोग गरेर चढ्ने बित्तिकै सुरुवाती भाडा 60 रुपियाँ तिर्नुपर्नेछ। जतिसुकै कम दूरी भए तापनि सुरुवाती भाडा 60 रुपियाँ र 2 किलोमिटरको भाडा 97 रुपियाँ गरी न्यूनतम 157 रुपियाँ तिर्नुपर्ने व्यवस्था गरिएको छ। त्यस पछाडि प्रति किलोमिटर 48 रुपियाँ 50 पैसा भाडा तोकिएको छ। तोकिएको भाडा दरमा पेट्रोलियम इन्धनबाट चल्ने सवारी साधनका लागि 10% र विद्युतीय सवारी साधनका लागि 15% छुट दिनुपर्ने व्यवस्था गरिएको छ। आधार भाडा न्यूनतम 2 किलोमिटरको भाडा तथा त्यस पछाडि प्रति किलोमिटरको भाडा एपमै देखिने गरेर कम्पनीले व्यवस्था गर्नुपर्ने मन्त्रालयकी प्रवक्ता मुना अधिकारीले जानकारी दिनुभयो। सेवा दिने कम्पनीले तोकिएको शुल्क बाहेक अतिरिक्त रकम लिन नपाउने व्यवस्था गरिएको छ। यस्तै दुई पाङ्ग्रे सवारी साधनका लागि राइड सेयरिङको सुरुवाती भाडा 30 रुपियाँ तोकिएको छ। त्यस पछाडि प्रति किलोमिटर 16 रुपियाँ 85 पैसा भाडा निर्धारण गरिएको छ। दुई पाङ्ग्रे सेवामा जतिसुकै छोटो दूरी भए तापनि न्यूनतम 48 रुपियाँ 85 पैसा भाडा लिने व्यवस्था गरिएको छ। पेट्रोलियम सवारीमा 10% र विद्युतीय सवारीमा 15% छुट दिने व्यवस्था पनि राखिएको छ। सङ्घीय सवारी तथा यातायात व्यवस्था ऐन नआएकाले यो नियमावली गण्डकी प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन 2076 को दफा 13 मा टेकेर लागू गरिएको हो।
गण्डकी प्रदेशमा यातायात व्यवस्था कार्यालय मार्फत राइड सेयरिङ कम्पनीहरूको दर्ता प्रक्रिया पनि सुरु भइसकेको मन्त्रालयले जनाएको छ। सारथी हालचालमा गण्डकी प्रदेश स्तरीय राष्ट्रपति रनिङ सिलमा बागलुङ प्रथम, तमघासमा प्रयोगविहीन बनेका संरचना व्यवस्थित गरिने लगायतका समाचार बाँकी नै छन्। सारथी हालचाल सुन्दै गर्नुहोला।
माछा मासु अन्डा मिठो सबैभन्दा, माछा मासु अन्डा मिठो सबैभन्दा।
अनि फलफुल र सागपात बच्चाको खाना साथ साथ कम्तीमा 2 वर्षसम्म आमाको दुध पनि नछुटाऊ, बच्चा चलाक निरोगी बनाऊ।
सबै मिलाई खुवाऊ।
हो, मैले बच्चालाई निरोगी र चलाक बनाउनका लागि 6 महिना पुरा भएपछि आमाको दुधको साथै अन्डा, माछा मासु, हरिया सागपात तथा पहेँला जातका फलफुल पनि खुवाए। तपाईँले नि?
साथै गर्भवती महिलालाई हरेक दिन सधैँ खाइरहेको भन्दा एक पटक थप र बच्चालाई दुध खुवाइरहेकी आमालाई दुई पटक थप पोसिलो खाना खुवाऊ।
अनुरोधक बडिगाड गाउँपालिका, गाउँ कार्यपालिकाको कार्यालय, ग्वालीचौर, बागलुङ।
तपाईँ रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल सुन्दै हुनुहुन्छ। हालचालमा यतिन्जेल हामीले 7 वर्ष अगाडि सुरु गरिएका बागलुङका प्रस्तावित उद्योगग्राम अलपत्र ढोरपाटन क्षेत्रमा फोहोर व्यवस्थापनको चुनौती बढ्दै, मेला हेरेर घर फर्किएका टिकबहादुर मृत अवस्थामा फेला, अनुसन्धान हुँदै लगायतका समाचार प्रस्तुत गर्यौं। अब बाँकी खबर प्रसङ्ग। गुल्मीमा सहायक सडक विस्तार गर्दा निस्किएको ढुङ्गा माटोको उचित व्यवस्थापन नहुँदा मदन भण्डारी राजमार्ग अन्तर्गतको तमघास सिमलटारी सडक खण्डको यात्रा कष्टकर र जोखिमपूर्ण बनेको छ। करोडौं रुपियाँ लागतमा कालोपत्रे गरिएको सडकमा हिलो समेत गेग्रान जम्मा हुँदा कच्ची सडक जस्तो देखिएको छ। कतिपय स्थानीयले त आफ्नो घर नै जोखिममा परेको समेत बताउने गरेका छन्। यसमा गाउँपालिका 2 छल्दी टारी क्षेत्रमा सहायक सडक विस्तार गर्दा निस्किएको ढुङ्गाबाटोको उचित व्यवस्थापन नगरिएकाले भेलले बगाएर मुख्य सडकमा थुपार्ने गरेको स्थानीय राजन कुँवरले बताउनुभयो। अर्का स्थानीय प्रेम मुखियाले पनि सडक निर्माणको क्रममा निस्किएको ढुङ्गा माटोको कारण आफ्नो घर जोखिममा परेको बताउनुभयो। छल्दीटारी क्षेत्रमा मात्रै होइन, छल्दीदेखि सिमलटारीसम्मका विभिन्न स्थानमा साना खहरे खोलामा थुप्रिएको माटो वर्षाको भिलले बगाएर मुख्य सडकमा आइपुग्ने गरेको छ, जसले दुर्घटनाको जोखिम समेत बढाएको स्थानीय बताउँछन्। स्थानीय जनप्रतिनिधिले सडकमा थुप्रिएको माटो हटाउन तथा समस्या समाधानका लागि सम्बन्धित कार्यालय र निर्माण व्यवसायले पटक पटक आग्रह गरे पनि सुनवाई नभएको बताउने गरेका छन्। समयमै मर्मत तथा व्यवस्थापन नहुँदा करोडौं रुपियाँ खर्चेर निर्माण गरिएका कालोपत्रे सडकको अवस्था दिन प्रतिदिन बिग्रिँदै गएको छ। करिब 1 अर्ब रुपियाँ लागतको निर्माण गरिएका सडक गुल्मी क्षेत्र नम्बर 2 का अधिकांश बस्तीका साथै छिमेकी बागलुङ र प्युठान जिल्लासँगको महत्त्वपूर्ण यातायात सम्पर्क मार्ग हो। तर सडकका विभिन्न खण्डमा देखिएको जोखिमले यात्रु र सवारी चालकहरू चिन्तित देखिएका छन्। बसाइसराई बन्न थालेपछि रेसा गाउँमा खेतीयोग्य जमिनसँगै पाखो जमिन झाडीले ढाकिन थालेको थियो। दिन प्रतिदिन गाउँमा जमिन बाजिन थालेपछि यहाँका वडा अध्यक्ष प्रेम लामिछानेले चिया खेती लगाउने जुक्ति निकाल्नुभयो। अहिले अध्यक्ष लामिछानेको जुक्ति आय आर्जन गर्ने गतिलो माध्यम बन्न थालेको छ। त्यति मात्रै होइन, रेसा गाउँको परिचय नै बदलिएको छ। हिजो आज रेसा गाउँको पहिचान चिया गाउँ बनेको छ। बागलुङको काटेखोला गाउँपालिका 7 पर्ने रेसा गाउँमा अहिले चिया खेती फैलिँदै गएपछि स्थानीय समेत त्यसतर्फ आकर्षित हुँदै गएका छन्। 7 वर्ष अगाडि सुरु गरिएको चिया खेती अहिले फस्टाउन थालेपछि गाउँलेले बाँझो जग्गा जमिन समेत खनीकोच्री चियाका बिरुवा लगाउन सुरु गरेका छन्। बसाइसराई गर्न ठिक्क परेका स्थानीय गाउँमै रोकिएका छन्। गाउँ छेउको चिया बगानले गाउँलेहरूलाई मात्रै खुसी दिएको छैन, आय आर्जनमा पनि टेवा पुर्याउन थालेको छ। 2076 सालमा ताराखोला गाउँपालिकाको सिरुबारीबाट करिब 30,000 बिरुवा ल्याएर परीक्षणमा लगाइएको थियो। सुरुमा बिरुवा लगाउँदा धेरैलाई आम्दानी गर्न सकिन्छ भन्ने विश्वासै लागेको थिएन। कतिपयले त नहुने काम गर्न थाले भन्थे, तर बिस्तारै बिरुवा राम्रो हुँदै गएपछि स्थानीयमा आशा पलाएको थियो। अघिल्लो वर्षदेखि उत्पादन हुन थालेपछि चिया उत्पादन हुन थालेको वडा अध्यक्ष लामिछानेले बताउनुभयो। अहिले अघिल्लो वर्षको तुलनामा धेरै उत्पादन भएको छ। सुरुमा जनकल्याण आधारभूत विद्यालयको 35 रोपनी जग्गामा चिया खेती सुरु गरिएको र अहिले गाउँको धेरै खाली जग्गामा चिया लगाइएको छ। अहिले गाउँमा खाली जग्गामा रहेको झाडी समेत फडानी गरेर चिया लगाइएको वडा अध्यक्ष लामिछाने बताउनुहुन्छ। रेस साना किसान सहकारी संस्था मार्फत चिया खेती थालिएको छ।
वडा अध्यक्ष लामिछानेका अनुसार वर्षको 9 महिना चिया टिप्न सकिन्छ। यस वर्ष 2 पटक टिपेको भन्दै प्रति किलो 2000मा बिक्री हुने गरेको छ। यस वर्ष 20 लाखको चिया बिक्री हुने अपेक्षा गरिएको छ। रेस साना किसान सहकारी संस्थाका अध्यक्ष उजली शर्माले चिया राम्रो उत्पादन भए पनि प्रशोधन गर्ने मेसिनको भने अभाव भएको बताउनुभयो। उत्पादन भएको चियाको लागि बजारको कुनै समस्या छैन। अहिले बागलुङ, पोखरा, काठमाडौँ लगायतका बजारमा त्यहाँको चिया पुग्ने गरेको अध्यक्ष शर्मा बताउनुहुन्छ। पहिलेको लाकुरी मञ्च रहेको स्थानमा निर्माण गरिएको 3D पार्कलाई पुनः लाकुरी मञ्चकै रूपमा विकास गरिने भएको छ। गुल्मीको रेसुङ्गा नगरपालिका 8मा रहेको लाकुरी ढलेपछि सोही स्थानमा स्थापना गरिएको 3D park लामो समयदेखि प्रयोगविहीन बनेपछि पुनः लाकुरी मञ्चकै रूपमा विकास गरिने नगरपालिकाले निर्णय गरेको छ। वडा नम्बर 7 का वडा अध्यक्ष तथा नगर प्रवक्ता रामजी पन्थीले कार्यपालिकाको बैठकबाट पार्कमा रहेका स्थानमा पुनः लाकुरी रोप्ने निर्णय गरिएको र सम्पूर्ण व्यवस्थापनको जिम्मा सम्बन्धित वडालाई दिएको बताउनुभयो। उहाँका अनुसार पार्कलाई अन्य स्थानमा सारेर स्थापना गरिने र पुरानो ऐतिहासिक महत्त्व बोकेको लाकुरी मञ्चलाई पहिलेकै अवस्थामा फर्काउने तयारी गरिएको छ। पार्कमा रहेको शङ्खलाई रेसुङ्गा क्षेत्रमै व्यवस्थापन गरिने र त्यसको सम्पूर्ण व्यवस्थापन वडा कार्यालय मार्फत हुने उहाँले बताउनुभयो। 3D park Resunga नगरपालिका र लुम्बिनी प्रदेश सरकारको 50-50% साझेदारीमा 55 लाख रुपियाँ लागतमा निर्माण गरिएको भए पनि अहिले प्रयोगविहीन अवस्थामा छ। त्यस पछाडि नगरपालिकाले पटक पटक गरेर 10 लाख रुपियाँभन्दा बढी रकम मर्मतमा खर्च गरिसकेको छ। पहिले सरकारलाई खबरदारी गर्ने जिल्ला प्रशासन कार्यालय अगाडि रहेको लाकुरी मञ्चको नामो निशान हटाएर बनाइएको पार्क प्रयोगविहीन बनेपछि स्थानीयहरूले पुनः पुरानै लाकुरी मञ्चकै रूपमा विकास गर्नुपर्नेमा जोड दिँदै आएका थिए। धार्मिक तथा पर्यटकीय क्षेत्र अर्जुनमा लुम्बिनी प्रदेश सरकार उद्योग वन तथा वातावरण मन्त्रालयको 14,40,000, उपभोक्ता समितिको 1,44,000 गरी 15,84,000 रुपियाँ लागतमा निर्माण गरिएको सेल्फी टावर पनि अहिले प्रयोगविहीन अवस्थामा छ। त्यस्तै गुल्मी सदरमुकाम तमघासको उन्नयन चौरमा 13,38,911 रुपियाँ लागतमा निर्माण गरिएको टी हाउस पनि प्रयोगविहीन अवस्थामा छ। उक्त टी हाउसको 2076 सालमा तत्कालीन उद्योग वन तथा पर्यटन मन्त्री लीला गिरीले तामझामका साथ उद्घाटन गर्नुभएको थियो। नगरपालिकाले त्यस्ता प्रयोगविहीन संरचनाहरूको सञ्चालन र व्यवस्थापनका लागि योजना बनाएर अगाडि बढ्ने वडा अध्यक्ष पन्थीले बताउनुभयो। र गण्डकी प्रदेश स्तरीय छात्र छात्रा राष्ट्रपति रनिङ प्रतियोगितामा उसोतर्फ बागलुङ प्रथम बनेको छ। बागलुङमा सञ्चालित प्रतियोगितामा बागलुङले नै 9 स्वर्ण 1 रजत गरी 10 पदक जित्दै प्रथम स्थान समेत हासिल गरेको हो। त्यस्तै 11 पदक जित्दै कास्की द्वितीय भएको छ। कास्कीले 3 स्वर्ण 4 रजत र 4 काँस्य पदक प्राप्त गरेको छ। त्यस्तै 3 रजत र 5 काँस्य पदक जितेको तनहुँ तृतीय, 3 रजत र 4 काँस्य पदक जितेको म्याग्दी चौथो र 1 रजत र 3 काँस्य पदक जित्दै नवलपुरले पाँचौं स्थान प्राप्त गरेको छ। प्रदेश खेलकुद परिषद गण्डकी प्रदेशको आयोजना र जिल्ला खेलकुद विकास समिति बागलुङको व्यवस्थापनमा प्रतियोगिता सञ्चालन भएको हो। प्रतियोगिताको उत्कृष्ट खेलाडीहरूले केन्द्रीय स्तरको राष्ट्रपति रनिङ प्रतियोगितामा सहभागिता जनाउनेछन्। यस्तै खबर प्रसङ्ग सँगसँगै हामी साँझ 7 बजेको सारथी हालचालको अन्त्यमा आइपुगेका छौँ। बिदाउन पूर्व मुख्य मुख्य हालचालका शीर्षकहरू पुनः एकपटक। आर्थिक वर्ष 83-84 को बजेटमा सरकारद्वारा लुम्बिनी प्रदेशमा पूर्वाधार, पर्यटन, उद्योग, सडक र सिँचाइ क्षेत्रमा उल्लेख्य बजेट। 7 वर्ष अगाडि सुरु गरिएका बागलुङका प्रस्तावित उद्योगग्राम अलपत्र। सडक सुविधा र प्रचार प्रसारले आन्तरिक तथा बाह्य पर्यटकको भिड लाग्न थालेको धुरपाटन क्षेत्रमा फोहोर व्यवस्थापनको चुनौती बढ्दै ग्रामीण सडकका ढुङ्गामाटो व्यवस्थापन नहुँदा तमघास सिमलटारी सडक जोखिम। नेपालमै पहिलो पटक गण्डकीमा राइडिङ सेयरिङको भाडादर निर्धारण र वडाध्यक्षको जुक्तिले हिजोआज रेसगाउँको परिचय बन्यो चिया गाउँ लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्यौं। हवस् त रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल अहिलेलाई सकिएको छ। हालचाल सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। अहिलेको लागि खबर सहकर्मी साथीहरूको साथमा प्रविधिका तिलक मगरसँगै म अनिष पाठक पनि आज्ञा चाहन्छु। तपाईँ हाम्रा समाचार radiosarathi.com.np गएर पनि पढ्दै र हामीलाई सुन्दै गर्नुहोला। नमस्कार।